दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सरकारको एक महिनामा कामभन्दा बढी विवाद, सुशासनको भने धज्जी उडाएको आरोप लागेको छ। केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएको एक महिना पुगेको छ। असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति 7 बुँदे सहमतिको जगमा केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्री पदमा नियुक्त भएका थिए। यो अवधिमा सरकार विवादमा बढी अल्झिएको छ। अहिलेसम्म सरकारले सत्ता गठबन्धनको साझा न्यूनतम कार्यक्रम समेत ल्याउन सकेको छैनन्। सुशासन, सामाजिक न्याय तथा समृद्धको पक्षमा राम्रो काम गरिरहेका काबिल कर्मचारीहरूलाई प्रोत्साहन गर्नुको सट्टा सरकारले हतोत्साहित गर्ने, आतंकित पार्ने, सरुवा गर्ने जस्ता कामलाई बढुवा दिएपछि ओली सरकारको आलोचना भएको हो। पूर्व प्रशासक उमेश मैनालीले ओली सरकारको 100 दिन जुन रफ्तारमा जानुपर्ने हो त्यो नदेखिएको बताएका छन्। सरकारको सुरुवाती काम हेर्दा सुशासनको पक्षमा राम्रो काम हुनेमा आशंका रहेको उनको भनाइरहेको छ। सरकार जुन रफ्तारमा जानुपर्ने हो त्यो देखिँदैन, किनकि सरकारको न्यूनतम साझा कार्यक्रम बनाउने त्यसलाई कार्यान्वयन गर्नेतिर ध्यान देखिएको छैन। कर्मचारी सरुवा बढुवा, राजनीतिक नियुक्ति गर्ने जस्ता सामान्य काम गरिरहेको छ। अहिले झिना मसिना काम गर्ने बेला होइन। उनले भने सरकारको एक महिनाको गति हेर्दा सुशासनको पक्षमा काम हुनेमा आशंका व्यक्त गर्न सकिने बताएका छन्। यसैबीच पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकारको सम्बन्धमा अहिले नै समीक्षा गर्ने बेला नभए तापनि सुरुवाती कामबाट आशा गर्ने स्थिति नभएको बताएका छन्। अहिलेसम्म सरकारको साझा नीति तथा कार्यक्रम बन्न नसक्नु कमजोरी भएको उनको भनाइरहेको छ। भ्रष्टाचारमा 5 वर्षको हदम्याद राख्ने गरी सरकार अगाडि बढेकोमा सन्तुष्ट व्यक्त गर्दै उनले यसले दुर्घटना निम्त्याउने पनि बताएका थिए। नीतिगत निर्णयको आधारमा व्यापक भ्रष्टाचार भएको छ। अहिले भ्रष्टाचारमा 5 वर्षको हदम्याद राखेर भ्रष्टाचारी जोगाउने काम भयो भने आम जनतामा निराशा आउने र त्यसले ठूलो दुर्दशा निम्त्याउने उनले बताएका छन्। दर्शक पनि यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सुरुदेखि नै सत्ता गठबन्धन सुशासनको पक्षमा नदेखिएको आरोप लगाउँदै आएको छ। माओवादी नेतृत्वको सरकारका पालामा अगाडि बढाइएको सुशासनको मुद्दालाई निरन्तरता दिन सदन र सडकबाट सङ्घर्ष गर्ने माओवादीको तयारी छ। माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले ओली सरकार नै षड्यन्त्रमूलक ढङ्गले गठन भएकाले राम्रो कामको अपेक्षा गर्न नसकिने बताएका छन्। उनले सुशासनको पक्षमा सरकारलाई दबाव दिन सदन र सडक मोर्चा प्रभावकारी बनाउने जानकारी दिएका छन्। प्रचण्ड नेतृत्वको सरकारले राम्रो काम गर्दा गर्दै षड्यन्त्रमूलक ढङ्गले हटाइएको छ। सरकारको गतिविधि हेर्दा राम्रो लक्षण नदेखिएको बताइएको हो। दर्शकबिन यता भने प्रधानमन्त्री ओलीसहित सरकारमा केही मन्त्रीहरूमाथि गिरिबन्धु टी स्टेट, यति ओम्नी, नक्कली भुटानी शरणार्थी काण्ड लगायत काण्डमा विपक्षी दल, विश्लेषक लगायत आम जनताले प्रश्न उठाइरहेका छन्। प्रधानमन्त्री भएपछि पहिलोपटक साउन 7 गते सांसदले उठाएको प्रश्नको जवाब दिन रोस्टममा उभिएका ओलीले भ्रष्टाचारको अनुहार नहेर्ने प्रतिबद्धता जनाएका थिए। सांसदका प्रश्नमा ओलीले जवाब दिँदै मलाई कुनै लप्पन र छप्पन गर्नु छैन, मलाई बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन। देश र जनताको हितको पक्षमा लगभग 60 वर्ष समर्पण गरेको छु, बाँकी जीवन पनि समर्पण गर्छु। किल्लनी स्वच्छताका साथ उनले बताएका छन्। सुशासन सेवा र प्रभाव विकासको बाधकका रूपमा रहेका भ्रष्टाचार निवारण सरकारको प्रमुख प्राथमिकताको विषय भएको र भ्रष्टाचार निवारणका लागि सरकारले सबै उपाय अवलम्बन गर्नेछ। सुनकाण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, सहकारी काण्डको विषयमा आम जनचाहना अनुसार बमोजिम भ्रष्टाचार नियन्त्रण गर्न सरकार प्रतिबद्ध छ। ठुला साना जोसुकै भए पनि कानुनी कारबाहीको दायरामा ल्याइनेछ। कुनै प्रकारका मोलाहिजा गरिने छैन, कुनै दल विशेष छैन, कुनै भ्रष्टाचारीको मुख हेरिने छैन, ओलीले बताएका थिए। दर्शक महानुभावहरू, तर विभिन्न कालखण्डमा चर्चामा आएका भ्रष्टाचारका काण्डका छानबिन गर्न सरकार प्रतिबद्ध भएको बताएका थिए। दर्शक महानुभावहरू, तर केपी शर्मा ओलीले जे बोल्छन् त्यो उल्टो गर्छन् भन्ने आरोप लागेको छ। दर्शक महानुभावहरू, यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको जित भएको छ। नियुक्ति विरुद्धको रिट पेशी नै नतोकी स्थगित भएको छ।
अदालतले नै स्थगित सूचीमा प्रकाशित गरेपछि उक्त मुद्दा सुनवाई हुन सकेको छैन। आफूलाई हटाएर कुलमान घिसिङलाई नियुक्त गर्ने तत्कालीन सरकारको निर्णय विरुद्ध हितेन्द्र देव शाक्यले 3 वर्ष अघि रिट दायर गरेका थिए। आज अन्तिम सुनवाई हुने मिति तोकिएको थियो। अदालतले नै स्थगित गरेपछि रिट आज पनि सुनवाई नहुने भएको छ। शाक्यले 2078 भदौ 1 गते सरकार विरुद्ध यो रिट दायर गरेका थिए। त्यसयता 28 पटक पेशी तोकिए तापनि अहिलेसम्म सर्वोच्च अदालतले पुनः सुनवाई गरेको छैन। 2078 भदौ 8 गतेदेखि असोज 6 गतेसम्म गरी तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले 4 पटकसम्म आफ्नै एकल इजलासमा पेशी राखी प्रारम्भिक सुनवाई गरेका थिए। त्यस वर्षको असोज 6 गते राणाको इजलासबाट सरकारका नाममा कारण देखाउ आदेश जारी गरी लिखित जवाब माग गरेको थियो। यता शाक्यले भने कुलमान घिसिङलाई काम गर्नबाट रोक्ने र आफूलाई तत्काल काममा फर्काउने गरी अन्तरिम आदेश माग गरेका थिए। राणाको इजलासले अन्तरिम आदेश नदिई छलफलमा बोलाएको थियो। कुलमान घिसिङ विरुद्धको रिट पेशी नै चढेको छैन भने दर्शक महानुभावहरू केपी शर्मा ओलीले आफ्ना सालु नाताले सालु पर्ने हितेन्द्र देव शाक्यलाई नियुक्त गरेका थिए। त्यसअघि कुलमान घिसिङलाई उनले हटाइदिएका थिए विद्युत प्राधिकरण कार्यकारी निर्देशकबाट। दर्शक पनि यता भने नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा महाधिवेशन समयमै हुन्छ वा हुन्न भन्ने विषयमा बहस पेसिलो भइरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समयमै महाधिवेशन गराउँदैनन् कि भन्ने डरमा रहेको इतर पक्षले प्रश्न गरिरहेका छन्। इतर पक्षको अहिलेदेखिकै खबरदारी जारी रहँदा समेत के देउवाले तोकिएकै समयमा महाधिवेशन गर्ने सम्भावना छन् त? अहिलेको राजनैतिक परिदृश्यले भोलिको भविष्य कस्तो देखिन्छ त? नेपाली काङ्ग्रेसका संस्थापन इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले पार्टी महाधिवेशन आगामी वर्षमै गर्नुपर्ने दबाव दिँदै आएका छन्। 2082को मङ्सिरमै पार्टी महाधिवेशन गर्नुपर्ने प्रस्ताव पारित केन्द्रीय समितिबाटै गरौँ भन्दै शेखर कोइरालाले प्रस्ताव राखेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बीचमै रोकेर समयमै महाधिवेशन हुन्छ भन्दै मिलेर काम गर्न निर्देशन दिइरहेको अवस्था रहेको छ। यसका बावजुद पनि इतर पक्षले महाधिवेशनको सुनिश्चितता खोज्न चाहिरहेको कारण महाधिवेशन सम्बन्धी थप प्रगति के हुन्छ भन्ने अहिले नै नसकिने अवस्था रहेको बताइएको छ। दर्शक पनि यता नेपाली काङ्ग्रेस र काङ्ग्रेसमा विवाद चर्किएको छ। विवाद र सत्तामा चर्किएको अवस्थामा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री कतिपटक बन्न पाउने, सभापति वा सांसद कतिपटक बन्न पाउने भन्ने भन्दै बैठकमा प्रस्ताव गरेका थिए। यसैबीच यो विषयमा विवाद नै भएको थियो। संस्थापन पक्षले देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्न षड्यन्त्र गर्न खोजेको भन्दै प्रतिवाद नै गरिसकेको छ। यसले पनि काङ्ग्रेसमा सत्ता नेतृत्व लिने विषयमा विवाद सतहमा देखिन सक्छ। देउवा अब प्रधानमन्त्रीको पालो कुरिरहेका छन्। यस्तोमा गठबन्धन तोडेर प्रधानमन्त्री बन्ने अनि पार्टी महाधिवेशनको मिति तय गर्ने या यही गठबन्धनमा रहेर पालो कुर्ने भन्ने विषयले काङ्ग्रेसको विवाद र सत्ता यात्रालाई बाटो देखाउनेछ। उसो त देउवाले महाधिवेशनको मिति तय गर्नुपर्ने बाध्यतामा परे नेकपा एमालेसँगको गठबन्धन तोडेरै भए पनि पहिले प्रधानमन्त्री बन्ने बाटो रोज्न सक्ने बताइएको छ। दर्शक महानुभावहरू, यसै कारण शेरबहादुर देउवाले ओलीलाई छोड्न सक्ने र पार्टीभित्रै नयाँ माहौल बनाउन सक्ने जानकारी प्राप्त भएको छ। दर्शक पनि यता भने ओलीजीले जे बोल्नुहुन्छ ठ्याक्कै उल्टो बुझ्नुपर्ने अवस्थाले आशंका रहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीको ठेगाना नभएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथिको छलफलमा बोल्दै प्रचण्डले ओलीजीले जे बोले तापनि त्यसको उल्टो बुझ्नुपर्ने बताएका छन्। सांसद संविधान संशोधनका नाममा बहुदलीय प्रतिस्पर्धा रोकेर दुई दलीय व्यवस्था गर्न खोजिएको आशंका गर्दै उनले प्रधानमन्त्री ओलीमाथि व्यङ्ग्य गरेका हुन्। तर प्रधानमन्त्रीजीले यहाँ दुई दलीय होइन बहुदलीय हो भन्नुभयो, त्यही नै साबित होस्। तर केदेखि के तर्सेको केदेखि झस्किन्छ भने झैँ उहाँले हुन्छ भन्दा हुन्न बुझ्नुपर्ने, हुन्न भन्दा हुन्छ बुझ्नुपर्ने स्थिति भएको हुनाले आशंका त कायम छ, तर जे बोल्नु भएको छ सोही कायम होस्, मेरो शुभकामना छ, प्रचण्डले भनेका छन्। यसअघि सांसदमा बोल्दै प्रधानमन्त्री ओलीले सङ्घीयता र गणतन्त्रको मर्म विपरीत हुने गरी संविधान संशोधन हुन नसक्ने बताएका थिए। दर्शक महानुभावहरू, यता भने अब नेपाली जनताहरू आन्दोलनका लागि सिंहदरबारभित्रै छिर्न थालेका छन्। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणका नायकलाई कारवाही गर भन्दै संसद भवनभित्र नै प्रदर्शन गरिएको छ। सङ्घीय संसद भवनभित्र नक्कली भुटानी शरणार्थी प्रकरणको शरणार्थीहरूलाई कारवाही गर भन्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले नक्कली भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थी सहकारी ठगी र गिरिबन्धुका नाइकेहरूलाई कारवाही गर लेखिएको प्लेकार्डसहित प्रदर्शन गरेका छन्। प्रहरीले प्रदर्शनमा संलग्न आसामका दीपक देवकोटालाई नियन्त्रणमा लिएको छ। उनी रत्नलाज्य लक्ष्मी क्याम्पसमा स्नातक तह प्रथम वर्षमा अध्ययनरत विद्यार्थी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा पनि बङ्गलादेश जस्तै हविगत हुन सक्ने भन्दै सबै नेताहरूले चलाक हुन सबैलाई आग्रह गरेका छन्। यसै बीचमा सिंहदरबार बाहिर मुखमा टेप लगाएर विरोध प्रदर्शन गरेको आरोपमा एकजना युवा पक्राउ परेका हुन्। प्रतिनिधि सभाको बैठकको यति बेला जारी छ। नयाँ बानेश्वरको संसद भवनमा बैठक बसिरहेको हो। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको थियो। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। अहिले टिआरसी विधेयकबारे बैठकमा छलफल चलिरहेको थियो। यसैबीच सङ्घीय संसद भवन बाहिर मुखमा टेप लगाएर एकजना व्यक्तिले विरोध प्रदर्शन गरेका थिए। प्रतिनिधि सभा बैठक चलिरहँदा आसाम घर भएका दीपक देवकोटाले मुखमा टेप लगाएर विरोध प्रदर्शन गरेका हुन्। उनले भुटानी शरणार्थी काण्ड, सहकारी ठगी प्रकरण, गिरिबन्धु प्रकरणका नायकहरूलाई कारवाही खोइ, बङ्गलादेशको विद्यार्थी आन्दोलन नेपालमा पनि गर्नुपर्ने हो भनेर प्लेकार्डसहित प्रदर्शन गरेपछि नेताहरू सांसदहरू झस्किएका छन्। विरोध गरेको आरोपमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। दर्शकबिन यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा विरुद्ध मुद्दा दायर भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा विरुद्ध मुद्दा दायर भएको हो। सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा झा विरुद्ध ठगी, लिखित कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरेको हो। प्रहरीले बेचन झालाई गएको असार 14 गते पक्राउ गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका रामशरण केसीले दिएको बयानले झाको संलग्नता रहेको देखिएपछि प्रहरीले खोजी गरेको थियो। केसीले आफूलाई यस प्रकरणका मुख्य व्यक्ति सानु भण्डारीले मन्त्रीपरिषदबाट निर्णय गराउनका लागि झाले रकम माग गरेको भन्ने बयान दिएका थिए। यसअघिको अनुसन्धानमा जिल्ला प्रहरी परिसर काठमाडौँले ठेगाना नखुलेको भनेर प्रतिवादी बनाएको थिएन। बेचन झाले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो संलग्नता नभएको दावी गरेका छन्। उनले भुटानी शरणार्थी सम्बन्धी आफूलाई केही जानकारी नभएको बताएका छन्। झाले टेकनारायण पाण्डे, श्यामकृष्ण श्रेष्ठ, हरिभक्त महार्जन लगायतलाई नचिनेको भनेर बयान पनि दिएका छन्। त्यस्तै रामशरण केसीले भनेको अडियोमा आफ्नो आवाज नरहेको र आफू आवाज परीक्षण गर्न पनि तयार रहेकोले बताएका थिए। दर्शकबिन यता भने आयोगले स्वतन्त्र र निष्पक्ष भएर काम गर्नुपर्ने रवि लामिछानेको माग रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगले स्वतन्त्र र निष्पक्ष भएर काम गर्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति रवि लामिछानेले सङ्क्रमणकालीन न्याय निरूपणको गाँठ फुकाउने गरी कानुन बने तापनि कानुन आफैले न्याय नदिने उल्लेख गरेका छन्। उनले न्याय दिनका लागि संरचना चाहिने भन्दै उनले संरचनामा रहने व्यक्तिको नियत सफा हुनुपर्ने बताएका छन्। उनले राजनीतिक स्वार्थका आधारमा दलीय भागभण्डासहित आयोग बनाउँदा पीडितको न्याय सुनिश्चित गर्न नसकिने बताउँदै आयोगलाई स्वतन्त्र र निष्पक्ष बनाउनु पर्ने बताउँदै आयोगमा पीडित पक्षको पनि प्रतिनिधित्व गराउन सके राम्रो हुने धारणा राखेका छन्। राजनीतिक नियुक्त भएर आउने महाधिवक्ताले कार्य आयोग मार्फत रायको लागि आउने घटनामा दलीय स्वार्थ राख्ने सम्भावना हुने भएकाले यसप्रति चासो हुनुपर्ने बताएका छन्। दर्शकबिन यता भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई नोबेल पुरस्कारको लागि सिफारिस गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेलले माग गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले शान्ति प्रक्रियामा सहयोग पुर्याए बापत पूर्व राजा ज्ञानेन्द्र शाहलाई नोबेल शान्ति पुरस्कारका लागि दलहरूले सिफारिस गर्नुपर्ने बताएका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा टिआरसी विधेयकमाथि छलफलमा भाग लिँदै उनले पूर्व राजालाई बिर्सन नहुने बताएका छन्। द्वन्द्व सम्झौताबाट टुङ्गिएको सम्झौताको एउटा पक्ष राजालाई दलहरूलाई सम्झनु पर्ने थियो, जसले राजगद्दी छाड्न तयार भयो र शान्ति प्रक्रियामा साथ दियो। आज सम्झनु पर्दछ, त्यही पूर्वाग्रही बन्नु हुँदैन। आफ्नो दर्शन र मान्यता छन्। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन राजाको योगदान छैन र भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले यस्तो बताउँदै पूर्व राजा ज्ञानेन्द्र शाहलाई नोबेल पुरस्कारको लागि सिफारिस गर्न उनले आग्रह गरेका हुन्।
दर्शक नेता पनि हिजो माओवादीसँग कुरा गर्नेलाई कारबाही गर्नुपर्ने भन्ने ओली हुन् भन्दै माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेकपा एमालेका नेता केपी शर्मा ओलीले माओवादीसँग वार्ता गर्नेहरूलाई कारबाही गर्नुपर्दछ भन्ने प्रस्ताव ल्याएको बताएका छन्। उनले प्रतिनिधि सभाको बैठकमा माओवादी र एमाले बीच कसरी वार्ता प्रारम्भ भएको थियो भन्नेमा जानकारी गराउँदै त्यसबेला नेकपा एमालेका नेताहरू वामदेव गौतम र युवराज ग्यावालीलाई आफूले वार्ताका लागि खटाएको स्मरण गर्दै त्यसरी खटिनेहरूलाई कारबाही गरिनुपर्ने प्रस्ताव ल्याएको बताएका छन्। राति म धवल शमशेर जमराको घरमा बास बसे, भोलिपल्ट लखनऊ गएर कुराकानी गरेको थिएँ। उनले भने लखनऊमा कुराकानी गरेर फर्किएर वामदेव गौतम र युवराज ग्यावालीलाई खटाइएको हो। त्यसरी वार्ता गर्नेलाई कारवाही गर्नुपर्दछ भन्ने अरू कोही होइन, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। उहाँ माओवादीको कामबाट बढी आक्रोशित हुनुहुन्थ्यो। हामी पनि कम आक्रोशित थियौँ र तर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्ने थियो, माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वको लागि अनुकरणीय भएको शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वको लागि उदाहरणीय र अनुकरणीय रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथिको छलफलमा भाग लिँदै देउवाले यस्तो बताएका हुन्। उनले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा भएको राष्ट्रिय सहमतिले सङ्क्रमणकालीन न्यायको जटिलता कामलाई नेपाली राजनीतिक दलहरूले आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सिद्ध भएको बताएका छन्। उनले प्रस्तुत विधेयकले सङ्क्रमणकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको उल्लेख गरेका छन्। देउवाले सत्यको अन्वेषण गर्ने, न्याय गर्ने, पीडितलाई परिपूर्ण गर्ने, द्वन्द्वको पुनरावृत्ति नहुने अवस्थालाई सुनिश्चित गर्ने व्यवस्था विधेयकले गरेको पनि उल्लेख गरेका छन्। उनले विधेयक सङ्क्रमणकालीन न्यायको मान्यतामा आधारित प्रचलित कानुन, सर्वोच्च अदालतको फैसला, अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको पनि बताएका छन्। उनले विधेयक कानुन बने पश्चात सबै पीडितहरूलाई न्यायको अनुभूति गर्ने विश्वास व्यक्त गरेका हुन्। दर्शक नेता भने मुकुल ढकाललाई साधारण सदस्यबाट पनि हटाउन राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टीकरण मागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्यबाट पनि हटाउन स्पष्टीकरण माग गरेको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले बुधबार पत्र पठाएर डाक्टर मुकुल ढकालसँग स्पष्टीकरण माग गरेका हुन्। पत्रमा उनलाई 24 घण्टाभित्र स्पष्टीकरण दिन भनिएको छ। डाक्टर मुकुल ढकाललाई पठाइएको स्पष्टीकरण सम्बन्धी पत्रमा भनिएको छ, पार्टी विरुद्ध नियोजित रूपमा निरन्तर सक्रिय तपाईँलाई पार्टीको साधारण सदस्यबाट किन निष्कासन नगर्ने, तपाईँको साधारण सदस्यता किन खारेज नगर्नुपर्ने हो? आफ्नो आधार र प्रमाण भनाई सहित 24 घण्टाभित्र पार्टीमा स्पष्टीकरण पेश गर्न हुन सूचित गरिन्छ। यसअघि डाक्टर ढकाललाई महामन्त्री, प्रवक्ता एवं केन्द्रीय सदस्यबाट हटाइएको थियो। त्यसमा चित्त नबुझेमा पुनरावेदन गर्ने समय दिएकामा त्यसो नगरी सञ्चार माध्यम लगायत विभिन्न माध्यमबाट पार्टी हित विपरीत कार्य गरेको मुकुल ढकालमाथि आरोप लगाइएको छ। यससँगै रासपा विरुद्ध षड्यन्त्रपूर्व ढङ्गले लागेको पनि आरोप लगाइएको छ। रासपाले भनेको छ, यस बीचमा पार्टीलाई समाप्त पार्ने षड्यन्त्र ढङ्गले अन्य दलका नेताहरूसँग भेटेको सूचना प्राप्त भएको बताइएको छ। दर्शकबिन यता भने स्वास्थ्य बिमामा सबैलाई 5 लाख दिने भनेका होइनौँ भन्दै स्वास्थ्य मन्त्री पौडेलले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमालाई व्यवस्थित गर्न सकिएको अवस्थामा मात्रै स्वास्थ्य सुविधा सहज र सरल बन्न सक्ने बताएका छन्। स्वास्थ्य मन्त्री पौडेलले बुधबार कान्ति बाल अस्पतालको मानसिक रोगको अन्तरङ्ग सेवाको शुभारम्भ कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले स्वास्थ्य बिमामा राज्यका विभिन्न निकायहरूले दिएका स्वास्थ्य बिमा सम्बन्धी सुविधाहरूलाई स्वास्थ्य बिमासँग एकीकृत प्रणालीमा ल्याउन जरुरी रहेको बताएका छन्। सरकारले स्वास्थ्य बिमालाई थप व्यवस्थित गर्न सके मात्रै स्वास्थ्य सुविधाहरूलाई सहज, सरल र प्रभावकारी बनाउन सकिने बताएका छन्। उनले सरकारले युनिभर्सल कभरेजको रूपमा स्वास्थ्य बिमाको व्यवस्था गर्न खोजेको बताएका छन्। उनले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य बिमाका लागि गरेका प्रस्तावमा व्यापक टीका टिप्पणी भइरहेको भन्दै मन्त्रालयले सबैलाई स्वास्थ्य बीमा 5 लाख दिने नभनेको स्पष्ट पारेका छन्। स्वास्थ्य मन्त्री पौडेलले सरकारले बनाएको 8वटा नसर्ने रोगहरूको सूची अनुसार नसर्ने क्रोनिक रोग लागेका बिरामीहरूलाई कम्तीमा 5 लाख दिने प्रस्ताव गरिएको बताएका छन्। उनले सामान्य रोग भएका बिरामीलाई 1 लाख नै स्वास्थ्य उपचार गरिने बताएका छन्। उनले सरकारले 1 लाख रुपियाँ दिने भनेर बनाएका रोगहरूको सुविधा बिमामा ल्याएर जोड्नुपर्ने बताएका छन्। विपन्न आमा सुरक्षा कार्यक्रमलाई पनि स्वास्थ्य बिमासँग जोड्नुपर्ने उनले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता वैदेशिक रोजगारीमा जान अब काठमाडौँ आउनु नपर्ने भएको छ। गौतम बुद्ध र पोखरा विमानस्थलबाट सबै सेवा सुविधा मिल्ने भएको हो। वैदेशिक रोजगारीमा जानको लागि अब काठमाडौँ नै आउनुपर्ने झन्झट हटेको छ। सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगारीमा जानेलाई आवश्यक पर्ने सबै सेवा सुविधा सम्बन्धी विमानस्थलको पाएक पर्ने स्थान र कार्यालयबाट उपलब्ध गराउने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा मङ्गलबार सरकारवाला सङ्घ संस्था र कार्यालयहरूका प्रतिनिधिहरूसहित बसेको बैठकले उक्त निर्णय गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई आवश्यक पर्ने सबै सेवा र सुविधा सम्बन्धित विमानस्थलको पाएक पर्ने स्थान र कार्यालयबाट नै उपलब्ध गराउने मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ। वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूले स्वास्थ्य परीक्षण, पूर्व प्रस्थान अभिमुखीकरण, तालिम, बिमा, श्रम स्वीकृत र भिसासँग सम्बन्धित कामका लागि काठमाडौँ आउनुपर्ने अवस्थाको अन्त्य गर्नका लागि यस्तो निर्णय गरिएको मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिएका छन्। हाल प्रदान गरिरहेका सेवा र सम्पादन गरिरहेका कामहरू भैरवा र पोखराबाट गर्ने गरी आवश्यक व्यवस्था सबै सङ्घ संस्थाहरू मिल्याउने निर्णय गरेको बैठकले जानकारी दिएको छ। सामाजिक सुरक्षा कोष वैदेशिक रोजगार बोर्डको सचिवालयबाट प्रदान गरिने सेवा प्रवाहको सम्बन्धमा सम्बन्धित कार्यालयहरूले व्यवस्था मिलाउने निर्णयमा भनिएको छ। श्रम स्वीकृत लगायतका सेवालाई सरल र सहज बनाउन वैदेशिक रोजगार विभागले आवश्यक व्यवस्था मिलाउने बताइएको छ। दर्शकवृन्द, यता भने भदौ 4 गते लुम्बिनीका मुख्यमन्त्री आचार्यले विश्वासको मत लिने बताइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 4 गते विश्वासको मत लिने भएका छन्। लुम्बिनी प्रदेश सभाको चौथो अधिवेशनको 25औं बैठकमा मुख्यमन्त्री आचार्यले विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा सचिव दुर्लभ पुन मगरले जानकारी दिएका छन्। साउन 7 गते आचार्य मुख्यमन्त्रीमा नियुक्त भएका थिए। एमाले र काङ्ग्रेसका 56 जना प्रदेशसभा सदस्यको समर्थनमा नियुक्त भएका आचार्य नेतृत्व सरकारमा नेकपा एमालेका 5 र नेपाली काङ्ग्रेसका 4 जना मन्त्री नियुक्त भएका छन्। सरकारलाई पूर्णता दिन अझै बाँकी छ। काङ्ग्रेसबाट 1 जना र 2 जना साना राजनीतिक दलबाट मन्त्री नियुक्त गर्ने तयारी छ। विश्वासको मत लिएर सरकारलाई पूर्णता दिने मुख्यमन्त्रीको तयारी रहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता करेक्सनपछि 34.29 अङ्कले शेयर बजार बढेको छ। आज 23 अर्ब बढीको कारोबार भएको छ। मङ्गलबारको सामान्य करेक्सनपछि बुधबार नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार आज नेप्से परिसूचक 34.29 अङ्क अर्थात् 1.17% बढेर 2957.75 बिन्दुमा उक्लिएको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स 8.34 अङ्क अर्थात् 1.36% बढेर 519.49 बिन्दुमा उक्लिएको छ भने फ्लट इन्डेक्स 2.57 अङ्क अर्थात् 1.28% बढेर 202.85 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ फ्लट इन्डेक्स भने 2.62 अङ्क अर्थात् 1.56% बढेर 170.29 बिन्दुमा कायम भएको छ। आज बुधबार 332वटा कम्पनीको 5,12,30,340 किता सेयर 23 अर्ब 43 करोड 5,81,150 रुपियाँमा कारोबार भएको छ। यस दिन कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। मङ्गलबार 21 अर्ब 51 करोडको सेयर कारोबार भएको थियो। मङ्गलबारको तुलनामा आज कारोबार रकममा 1 अर्ब 92 करोड रुपियाँ वृद्धि भएको हो। बुधबार 156 कम्पनीको सेयर मूल्य बढेको छ भने 79वटाको घटेको छ। यस्तै 8 कम्पनीको मूल्य स्थिर रहेको छ। यस्तै आज कारोबारमा आएका 13वटा समूहगत सूचकहरूमध्ये जीवन बिमा, लघुवित्त र म्युचुअल फन्ड समूहको परिसूचक घटेको छ भने।
बाँकी सबै समूहको परिसूचक बढेको छ। यस दिन वित्त समूहको परिसूचक सर्वाधिक 7.67% बढेको छ भने दोस्रोमा विकास बैंक समूहको परिसूचक 3.07% बढेको जानकारी प्राप्त भएको छ। दर्शक नेता भने बन्चारो प्रहार गरेर सुतिरहेका बुबाको हत्या गरिएको छ। सिन्धुलीमा हरिहरपुर गढीमा सोमबार राति आफ्नै छोराले बाबुको हत्या गरेका छन्। हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 7 पञ्चौरी लामपातेका 58 वर्षीय लालबहादुर घिमिरे भिक उनकै माइलो छोरा 21 वर्षीय अमृत घिमिरे भिकले सुतिरहेको अवस्थामा बाबुको बन्चारो प्रहार गरी हत्या गरेका छन्। बेलुका 8:30 बजेतिर आफ्नै ओछ्यानमा सुतिरहेका बाबुलाई छोराले भन्सारो प्रहार गरी हत्या गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। बन्चारोले टाउकोमा प्रहार गरेको र लाल बहादुरको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बाबुको हत्या गर्ने छोरा अमृतलाई सोमबार राति नै बन्चारोसहित पक्राउ गरेको जिल्ला प्रहरी सिन्धुलीका एसपी गोविन्दराज काफ्लेले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने 1.5 अर्ब रुपियाँ भ्रष्टाचारको मुद्दाले निगमका कर्मचारीहरूको भागभाग भएको छ। 3वटा जहाज खरिद प्रक्रिया यति बेला अल्पत्र परेका छन्। नेपाल वायु सेवा निगमले अघि बढाएको 3वटा ट्विन टावर जहाज खरिद प्रक्रिया बीचमै रोकिन पुगेको छ। खास गरी यसअघिको वाइड बडी जहाज खरिदमा करिब 1.5 अर्ब भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री सहित 32 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेसँगै निगमको नयाँ जहाज खरिद प्रक्रिया बीचमै प्रभावित बन्न पुगेको छ। 2080 चैत 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइड बडी जहाज खरिदमा अनियमितता भएको भन्दै तत्कालीन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीसहित 32 जनालाई प्रतिवादी बनाई 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपियाँ बिगो मागसहित दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यस मुद्दामा निगमका तत्कालीन अध्यक्ष शङ्कर प्रसाद अधिकारी र प्रबन्धक निर्देशक सुगत रत्न कांसकार सहित निगमकै नायब महाप्रबन्धक डिएमडी जनक कालाखेती मुछिएका छन्। दर्शकवृन्द, यसैबीच यता मनसुनजन्य विपदमा 211 जनाको मृत्यु भएको छ। बागमती र गण्डकीमा बढी क्षति भएको छ। नेपालमा मनसुन पछिको पछिल्लो 2 महिनामा मनसुनजन्य सहित सबै खालका विपदबाट 211 जनाको मृत्यु भएको छ। कुल 48 जना बेपत्ता रहेका छन् भने 143 जना घाइते भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। गत जेठ 28 पछि मनसुनजन्य घटनाबाट 170 जना र अन्य विपदबाट 41 जनाको मृत्यु भएको प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार अन्य विपदमा आगलागी, सर्पदंश र लेक लाग्नु, जनावर आक्रमण लगायत घटना समावेश छ। नेपालमा यस वर्ष गत जेठ 28मा मनसुन भित्रिएको थियो। प्रवक्ता भट्टराईका अनुसार यसपालि सबैभन्दा बढी क्षति बागमती र गण्डकी प्रदेशले बेहोरेको छ। बागमती र गण्डकी प्रदेश दुवैमा 58 58 जनाको मृत्यु भएको छ। यसै गरी कोशी प्रदेशमा 26, मधेस प्रदेशमा 7, लुम्बिनी प्रदेशमा 39, कर्णाली प्रदेशमा 9 र सुदूरपश्चिम प्रदेशमा 14 जनाको मृत्यु भएको प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यो अवधिमा 1333वटा घटना भएकोमा 3647 परिवार प्रभावित भएका छन्। 405वटा घटना भएको कोशीमा सबैभन्दा बढी 1212 परिवार प्रभावित भएको जनाइएको छ। यस्तै मधेसमा 513, बागमती प्रदेशमा 471, गण्डकी प्रदेशमा 437, लुम्बिनी प्रदेशमा 326, कर्णाली प्रदेशमा 240 र सुदूरपश्चिम प्रदेशमा 448 परिवार प्रभावित भएको जानकारी प्राप्त भएको छ।